मन्दिरमा आएपछि नि खान पाइन्छ हैन? खान पाइयो? र आज यहाँहरू सबैलाई स्वागत गर्दै यो भिडियो लामो समयपछि म यहाँहरू समक्ष उपस्थित भएको छु। यो नवरात्रको आज कति दिन हो, तेस्रो दिन होला सायद। म बागलुङ स्थित यो कालिका मन्दिरको प्रवेशद्वारमा आइपुगेको छु।
आज 3 दिन
हरेक विजयादशमी तथा चैत्राष्टमी मेलाको अवसरमा
होइन, आज 2 दिन हो।
यस कालिका मन्दिर बागलुङमा यो मेला लाग्ने पूजा गर्ने भक्तजनहरूको निकै भिड रहेको छ। यहाँ फुल प्रसादहरू बिक्री गर्ने स्टलहरू हामी देख्न सक्छौँ यो गेटको बाहिर। बागलुङको निकै प्रसिद्ध कालिका भगवती मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरू देशका विभिन्न स्थानबाट आउने गर्नुहुन्छ। त्यसै गरी बागलुङका विभिन्न शक्तिपीठहरूमा चैत्र यो विजयादशमीको अवसरमा पूजा गर्ने दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। हामी देख्न सक्छौँ यो कालिका मन्दिरको मुख्य प्रवेशद्वारमा अहिले बिहानको ठिक 8:30 बजेको छ। म यो समयमा यहाँ उपस्थित भएको छु। केही व्यक्तिहरू मन्दिर प्रवेश गर्दै हुनुहुन्छ भने केही व्यक्तिहरू दर्शन गरेर फर्किने क्रम जारी छ। यसपछिका दृश्यहरू म यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु। यो मन्दिर प्रवेश गरिसके पछाडिको दृश्य हो, गेट प्रवेश गरिसके पछाडिको दृश्य हो। हामी देख्न सक्छौँ यहाँ एउटा फोटो खिच्नको लागि यो पोइन्ट राखिएको छ। बागलुङ भगवती मन्दिरमा पाल्नुहुने भक्तजनहरूलाई स्वागत छ भनेर राखिएको यो बोर्डमा। यस पछाडिका दृश्यहरू म लिएर उपस्थित हुनेछु है त। घटस्थापनाको दिनदेखि सुरु भएर यहाँ पूजा आराधना सञ्चालन भइरहेको छ। पछिल्लो समय निकै महत्त्वको रूपमा परिचित यस कालिका मन्दिर हामी स्क्रिनमा देख्न सक्छौँ। बानपा 3 का वार्ड अध्यक्ष जय केसी आफ्नै सुरमा निकै भिड रहने गर्छ यहाँ। बागलुङ लगायत बागलुङका छिमेकी जिल्लाहरू पर्वत, म्याग्दी लगायत कास्की र देशका विभिन्न ठाउँबाट दर्शन गर्ने दर्शनार्थीहरूको निकै बाक्लो उपस्थित हुने गर्दछ यस बागलुङ कालिका भगवती मन्दिरमा। पछिल्लो समय निकै आस्थाको धरोहरको रूपमा बागलुङका अहिलेका उपमेयर राजु खड्काले निकै यस मन्दिर व्यवस्थापनको लागि निकै प्रयास गर्नुभएको छ र हालका अध्यक्ष कुमार खड्का, बागलुङका कुमार खड्का मन्दिर व्यवस्थापन समितिको अध्यक्षको रूपमा अहिले आफ्नो कार्यभार सम्हालिरहनु भएको छ र यस बागलुङ भगवती मन्दिरलाई देश तथा विदेशमा चिनाउनको लागि राजु खड्का लगायत कुमार खड्काको विशेष योगदान रहेको हामी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। हामी आज बागलुङ कालिकामा हाम्रो परिवारसहित हामी सबैजना उपस्थित भएका छौँ होइन। अनि के के भन्न पर्यो रे भन त? सबैजना आउनु होला बागलुङ काली दर्शनको लागि होइन।
अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
अरू के गरिदिनु होला मेरो छोरोलाई भन त।
अनि एक दुईचोटि फेरि हेरिदिनु होला।
अनि
अनि के अब यो त राधीले खिचिए, ए मैले घाममा हेरेर रहेछ।
कालीगण्डकीबाट यो लिफ्टिङ गरेर ल्याएको जल हो। यहाँ यसरी नुहाएर सरर नुहाएर कालिका मन्दिर दर्शन गर्नको लागि
हनुमानजीको मूर्ति किन खिच्नु अब भ्याइए, भिडियो भ्याइसक्यो हनुमान चाहिँ।
यस अवसरमा कालिका मन्दिरमा, भगवती मन्दिरमा यहाँको भजन टोलीद्वारा भजन पनि। के छ बाबु, ठिक छ कि रहेन? अब हामी कालिका मन्दिरको नजिक नजिक आइपुगेका छौँ। हामी सुन्न सक्छौँ केही
घन्टा सबै घन्टा।
मन्दिरको घन्टीका आवाजहरू, भजन कीर्तन लगायत यहाँको एक भजन टोली छ बागलुङ बजारको। उहाँहरूको यो भजन निकै प्रख्यात छ, बागलुङ भजन मण्डली। यहाँबाट यसरी लस्करै घन्टीहरू छन्। यी घन्टीहरू आफ्ना स्वर्गीय मातापिता त्यस्तै गरी आफन्तजनहरूको सम्झनामा विभिन्न व्यक्तिहरूले यहाँ चढाउनु भएको हामी देख्न सक्छौँ। नामसहित उल्लेख गर्नुभएको छ। निकै भिडभाड छ आज तेस्रो दिन बागलुङ कालिका भगवती मन्दिर बागलुङमा। निकै महत्त्व बोकेको यो बागलुङ कालिका मन्दिर देश तथा विदेशमा निकै हिन्दू धर्मावलम्बी, हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूमा निकै यो प्रख्यात बागलुङ कालिका भगवती मन्दिर हामी देख्न सक्छौँ। भक्तजनहरूको यो भिड लामबद्ध भएर भक्तजनहरू पूजा गर्नको लागि बस्नुभएको छ। निकै राम्रो व्यवस्थापन छ यहाँ। यो श्रेय मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्कालाई दिनै पर्छ, किनकि उहाँको निकै मेहनत छ पछिल्लो समय। यसभन्दा अगाडि व्यवस्थापन समितिका अध्यक्ष आदरणीय उपमेयर बागलुङ नगरपालिकाका उपमेयर राजु खड्का ज्यूले आफ्नो लामो प्रयासपछि यस मन्दिरलाई यो व्यवस्थापन गर्नुभएको थियो र उहाँको कार्यकाल समाप्त पश्चात कुमार खड्काले उक्त पद ग्रहण गरिसके पछाडि अझै मन्दिरलाई निकै व्यवस्थित गर्नुभएको छ। हामी यहाँहरू समक्ष यो दृश्य देखाइरहेका छौँ।
मन्दिरमा आएपछि नि खान पाइन्छ होइन? खान पाइयो?
पाइयो।
के खान पाइयो? खिर खान पाइयो?
धाउन परेन।
हामी चाहिँ अब पूजा सकेर घरतिर जाँदैछौँ। अब यहाँहरूलाई भिडियो कस्तो लाग्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि सम्भव भएसम्म बागलुङ कालिकाको दर्शन गर्नुहोला। हरेक मङ्गलबार र आइतबार, माफ गर्नुहोला, हरेक मङ्गलबार र शनिबार यहाँ विशेष पूजा अर्चना हुने गर्छ। हरेक समयमा श्रावण महिना बाहेक त्यस हरेक ठाउँबाट दर्शनार्थीहरू आउने क्रममै जारी छ। अझै हामी चाहिँ पूजा हिँडिसक्यो है त। ल, भिडियो कस्तो लाग्छ यहाँहरूलाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। बागलुङ कालिका भगवती माताले यहाँको सदैव रक्षा गरून् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
भिडियो कस्तो लाग्यो? भिडियो हेर्नु भएको भने यहाँसम्म लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेल अन गरिदिनु होला।